लाख 15 लाख खाने हो त?
एउटा ट्याक्सी बराबर
त्यस्तोले त्यसको मुखको बाङ्ग्रा साङ्ग्रा झारिदिने होइन त, होइन? एउटा ट्याक्सीको नम्बर प्लेट लिनलाई 15 लाख खाने र खुवाउने अनि त्यस्तो किसिमको कुरालाई चाहिँ अनदेखा गरेर नदेखे जस्तो गरेर बस्ने सरकार, पहिलाको सरकारहरू मरेको सरकार थियो।
15 लाख।
नमस्कार छ सबैलाई, पत्रकार भाइहरू बहिनीहरू।
अब मान्यज्यू, अब सरकारमा चाहिँ नि संसदमा चाहिँ प्रधानमन्त्री अहिलेसम्म आउनु भएको छैन, प्रतिपक्ष विरोध गरेको गरेछ, सभामुख अगाडि बढेर पेलेको पेलै हुनुहुन्छ, खास के छ तपाईँको यसमा धारणा?
मेरो धारणा केही छैन क्या, यो कुराहरू मलाई नसुनाउनुहोस् भन्न मैले हिजो पनि भने, अस्ति पनि भने, यो राजनीतिक कुरा हो, मैले गर्ने भनेको राजनीति होइन।
अँ अँ उम्,
सामाजिक कुराहरू, समाज सुधारका कुराहरू, देश विकासका कुराहरू सोध्नुहोस्, यो राजनीतिक कुरा चाहिँ मलाई नसोध्नुहोस् भनेको हो।
अँ
अब त्यो आफ्नो आफ्नो विचार हो। अब के विचारले आएनन्, के विचारले के अरे आउन मानेनन्, अथवा अब आउनै पर्छ भनेर कर गर्ने साथीहरूले पनि अब त्यो नियम अनुसार कर गरेकै हो होइन।
अँ
अब त्यो कुरामा म चाहिँ मलाई चाहिँ त्यति ऊ छैन, केही मेरो भन्ने कुरा छैन।
उम्, तपाईँलाई चाहिँ लाग्छ कि लाग्दैन सार्वभौम संसदमा चाहिँ आउनुपर्छ भनेर भन्ने?
अरे त्यस्तो फेरि उयो राजनीतिक कुरा सोध्यो क्या,
सांसदहरूले सोधेको प्रश्नको उत्तर दिनुपर्छ।
सार्वभौम संसद भनेपछि त्यही राजनीतिक कुरा गरे क्या, फेरि मलाई राजनीतिक कुरा नगर्नु हो।
अँ
आज समितिमा के के भयो त भन्नु,
आज समितिमा
बिहा भएको।
के राख्नुभयो, के
के भयो भन्नु पऱ्यो।
अँ
राख्नुभयो, कुरा के राख्नुभयो भन्नु, के राख्नु,
आज समितिमा धेरै कुराहरू भयो। आजको समिति भनेको अब खास गरी सञ्चार तथा सूचना तथा सञ्चार समिति को मिटिङ हो।
के कुरा भयो ठ्याक्कै?
अब यो मिटिङमा चाहिँ सञ्चार मन्त्रीजी आउनु भएको थियो र त्यसमा चाहिँ हामीले अब त्यो समितिका सदस्यहरूले अब धेरैजसोले आफ्ना आफ्ना कुराहरू राख्यौँ र आफ्नो आफ्नो सञ्चार सम्बन्धी खास गरी गाउँ गाउँमा के अरे मोबाइल पुगेन, गाउँ गाउँमा इन्टरनेट पुगेन, अनि
तपाईँले त अवैध इन्टरनेट पनि राखेको छु भन्दै हुनुहुन्थ्यो, ल्याएको छु भनेर।
अवैध इन्टरनेट त उहिले राखेको, अहिले राखेको होइन, ऊ जमानामा राखेको हो।
ऊ जमानामा।
किनभने सरकारले अनुमति दिएन, नदिएपछि मैले अवैध इन्टरनेट राखेकै हो होइन।
अँ
अब यस किसिमले अब यहाँ चाहिँ यो सूचना तथा सञ्चार सेवालाई कसरी चुस्त दुरुस्त गर्ने भन्ने कुराहरूमा मात्रै छलफल भएको हो।
त्यो भन्दै गर्दाखेरि त यहीँ सिंहदरबारभित्रै इन्टरनेट चल्दैन राम्ररी,
चल्छ, किनभने अब यस्तो छ, इन्टरनेट भन्ने कुरा अब यो उसबाट के अरे मोबाइलको टावरहरूबाट आउने भन्ने कुरा अब युजरमा भर पर्छ क्या। युजर धेरै भयो भनेदेखि त्यसको जुन क्यापेसिटी छ, टावरको क्यापेसिटीले त्यही त टावरको क्यापेसिटीले डाटा नभ्याउला, किनभने त्यसमा लिमिट हुन्छ, हरेक टावरको आफ्नो आफ्नो लिमिट हुन्छ।
डाटै पनि चल्दैन।
धेरै भएको बेलामा अब ओभरलोड हुन्छ, डाटा चलेन होला। त्यो कुरा चाहिँ नसोध्नुहोस्, अरू अरू कुरा सोध्नुहोस्। ल,
अनि त्यसको क्यापेसिटी बढाउने केही उपाय छैन?
क्यापेसिटी बढाउनलाई त्यसको अब त्यहाँ चाहिँ थप्नु पर्यो, अरू BTS थप्नुपर्छ, त्यही हो।
अब मान्यज्यू, यहाँले हिजो सदनमा नि बोल्नु भएको थियो, बरु रकेट बम बनाउनलाई सजिलो छ, तर बाँदर धपाउने औजार बनाउन, मेसिन बनाउन चाहिँ एकदमै गाह्रो छ भने साँच्चीकै गाह्रै हो मान्यज्यू, बाँदर धपाउनलाई बनाउनलाई चाहिँ मेसिन बनाउन।
ल अब म यसको कुरा म भन्छु।
अँ
मलाई चाहिँ महावीर पुनलाई राष्ट्रिय आविष्कार केन्द्र खोलेर चलायो भनेर उडाउनेहरूले के भन्छन् भने बाँदर धपाउने मसिन बनायो होइन, अरू केही बनाउन सकेन, महावीर पुनले बाँदर धपाउने बन्दुक बनायो त्यो पड्काउने भनेर भन्छन् क्या।
अँ उम्, अँ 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 अँ
म के च्यालेन्ज गरेर भन्छु भने त्यो हिजो भनेको कुरा एकदम सही हो।
उम्,
रकेट बनाउन सजिलो छ, मान्छेहरूले रकेट बनाउँछन् किनभने त्यसको टेक्नोलोजी छ।
अँ अँ
यसरी रकेट बनाउने, यसरी बनायो भनेदेखि रकेट उड्छ होइन, यसरी रकेटलाई चाहिँ गाइड गर्ने भन्ने कुराहरूको टेक्नोलोजी छ, त्यो बनाउन सकिन्छ।
अँ
पैसा खर्च गर्ने भने सक्छन्, त्यो इन्जिनियरिङहरूले सक्छन्।
अँ
र तर बाँदरलाई धपाउने भन्ने कुरा टेक्नोलोजी छैन। यो एउटा नहुनुको कारण के हो त भन्दाखेरि विकसित मुलुकहरूमा जस्तो अमेरिका भयो, अब बेलायत भयो, अरू अरू विकसित मुलुकहरूमा चाहिँ त्यहाँका जनतालाई बाँदरले दुःख दिएको छैन होइन।
अँ
अब बाँदरले दुःख दिएको भए ती विकसित देशहरूले चाहिँ बाँदरलाई धपाउने कुनै प्रविधिहरू चाहिँ विकास गर्थे होला।
अँ
अब उनीहरूलाई बाँदरले दुःख दिएन उनीहरूको जनतालाई, त्यसै भएर अब रह्यो दुःख पाउने त यो हाम्रो जस्तो देशहरूको किसानहरूले, खास गरी दुर्गम ठाउँमा बस्ने, गाउँ गाउँमा बस्ने किसानहरूलाई बाँदरले दुःख दिएको हो। अब त्यो दुःख दिने बाँदरलाई धपाउनुको लागि धेरै गाह्रो छ, रकेट उडाउनुभन्दा गाह्रो छ भन्ने कारण के हो भने बाँदर चाहिँ एउटा मान्छेपछिको चाहिँ एउटा बुद्धिजीवी प्राणी हो।
अँ अँ
उसले चाहिँ उसको पनि धेरै दिमाग छ।
होइन, कुनै एउटा उपाय लगाएर बाँदर धपाउने केही कुराहरू गरियो भने अब त्यसले चाहिँ केही समयपछि थाहा पाउँछ।
मार्नुपर्छ पनि भन्नुहुन्छ नि त कति
अनि
होइन, सुन्नु,
मान्छेले।
जनताले त्यत्रो दुःख दिइरहेछ नि त।
केही दुःख दियो भने, केही उपाय निकाल्यो भने अब थाहा पाउँछ। जस्तो उदाहरणको लागि हामीले राष्ट्रिय आविष्कार केन्द्रमा अब धेरै वर्ष अगाडिदेखि नै एउटा केमिकल प्रयोग गरेर धेरै ठुलो आवाज निस्काउने बन्दुक जस्तो पड्काउने, तर केही गोलीसोली नहाल्ने किसिमका एउटा बन्दुक जस्तो बनाएका छौँ। त्यो सुरु सुरुमा राम्रो कामहरू गर्यो, धेरै जिल्लामा लगे, त्यस्तो चाहिँ सयौँ त्यस्ता ऊहरू बेचियो ल। तर अब गाउँलेहरूको अब रिपोर्ट अनुसार अहिले त त्यो टेर्न छोड्यो अरे। अब त्यहाँ अब भनौँ न कुनै एउटा उपाय लगाएर, कुनै एउटा उपाय, कुनै प्रविधिको विकास गरेर हामीले बाँदर धपाउने कुनै प्रयास गऱ्यौँ भने त्यसले पनि फेरि केही समयपछि थाहा पाउँछ, थाहा पाएपछि फेरि त्यसलाई पनि टेर्दैन। त्यस कारणले बाँदर धपाउनको लागि एउटा उपायले हुँदैन, प्रविधिको विकास गर्नुपर्छ। र अब धेरैले भन्ने गरेको कुरा एकदम सजिलोसँग सुझाव दिने कुरा के छ त भन्दाखेरि बाँदरले खाने चिज उतै जङ्गलतिर लगाइदिनु रे। अब किसानले
उसलाई मनपर्ने चिज चाहिँ।
चाहिँ आफ्नो खेती गर्नु कि बाँदरलाई चाहिँ उता लगाइदिनु, होइन? अब त्यस कारणले त्यो चाहिँ छ, हो, त्यो कुरा पनि हो, बाँदरलाई लगाइदियो भने।
त्यहाँबाट त्यस्तो नभ्या हो
तर अहिले के भएको छ भन्दाखेरि जङ्गल चाहिँ एकदमै बढेको छ। अब गाउँ गाउँमा जाने हो भने सहर बजार,
गाउँघरै जङ्गल भइसक्यो।
जसरी चाहिँ सहर बजारमा चाहिँ घरहरू जनसङ्ख्या बढेको छ, एकदम ह्वात्तै बढेको छ, त्यसरी नै गाउँघरमा चाहिँ जङ्गल चाहिँ ह्वात्तै बढेको छ, ह्वात्तै बढेको छ।
अँ अँ
पुराना जुन जग्गा जमिनहरू थियो, खेतीपाती गर्थे, त्यो जग्गाहरूमा सबै चाहिँ बाँदर के अरे जङ्गल भइसक्यो, एकदम ठुल्ठुलो जङ्गल भइसक्यो। अब जङ्गल नभएर बाँदर गाउँमा आएको होइन, जङ्गलमा चाहिँ गाउँ बाँदरहरूले चाहिँ खानेकुराहरू नपाएको पनि होइन। तर कुरा के भयो भन्दाखेरि उनीहरूको जनसङ्ख्या धेरै भयो क्या, अब जनसङ्ख्या ह्वात्तै बढ्यो, जङ्गल बढेपछि उनीहरूको पनि जनसङ्ख्या ह्वात्तै बढ्यो, ह्वात्तै बढेपछि चाहिँ के हो त भन्दाखेरि जसरी सहरमा मान्छेको जनसङ्ख्या ह्वात्तै बढ्यो अनि गाउँघरमा बाँदरको जनसङ्ख्या ह्वात्तै बढ्यो,
अँ अँ अँ
ठ्याक्कै के गर्ने
अनि ह्वात्तै
अनि के फ्यामिली प्लानिङ गर्ने हो?
हो त्यो भनिदिनु पर्यो।
कतिले त बरु बाँदरलाई मार्ने
बढेपछि अब दुःख दियो।
फ्यामिली प्लानिङ गर्ने हो?
कानुन ल्याउनुपर्छ, बरु मलामी जानुपर्छ बाँदरको नि भनेर भनिरहेको छ।
अब त्यसो भन्दाखेरि अब त्यसो भन्दाखेरि अब कति मान्छेहरूको चित्त दुख्छ होइन,
बाँदरलाई के फ्यामिली प्लानिङ गर्ने हो?
अँ
अब चित्त दुख्छ, अब के गर्ने, अब चित्त दुख्छ।
अँ
अब बाँदरलाई चाहिँ एउटा धार्मिक आस्थासँग पनि जोडेका छन्, भगवान् हनुमान भनेर मानिराखेका छन् होइन।
अँ
अब त्यो कुराहरू चाहिँ मार्ने भन्ने कुराहरूमा चाहिँ अब कतिको चाहिँ असहमति छ।
अँ
तर के हुन्छ भनेदेखि तिनीहरूलाई कन्ट्रोल गर्नको लागि अब के गर्ने भन्दाखेरि पहिलो कुरा एउटा परिवार नियोजन गरिदिने भन्ने कुरा पनि छ। तर परिवार नियोजन गर्नलाई पनि त
अँ अँ
समाउने कसरी?
निकै नै खर्च लाग्ने कुराहरू नि, निकै नै समय लाग्ने हो।
अँ
अब समाउनु त समाइहाल्छ, समाउनलाई ठुलो कुरो भएन।
अँ
परिवार नियोजन गरिदिने, लखट्ने अथवा के गर्ने भन्ने कुराहरू यो बाँदरलाई हटाउनको लागि धेरै नै किसिमका अनुसन्धानहरू गरेर, प्रयोगहरू गरेर अनि विभिन्न किसिमका उपायहरू लगाएर मात्रै चाहिँ यो समाधान हुन्छ, नत्र बाँदरको समस्या समाधान हुँदैन।
अँ अँ अँ
त्यसको लागि चाहिँ खर्च गर्नुपर्छ।
अँ
र यो कुरा चाहिँ मैले गाउँपालिकाको पालिका अध्यक्षहरूलाई मैले आजभन्दा झन्डै सातै वर्ष अगाडि, 7-8 वर्ष अगाडिदेखि मैले भनिरहेको के थियो भने एउटा पालिकाले 1 लाख रुपियाँ दिनुहोस् भनेको।
अँ अँ
अब 700वटा पालिका छन् भने 700 भनौँ न, म 500वटा पालिकाले दियो भने पनि 5 करोड रुपियाँ भयो नि।
753वटा छन्। अँ अँ
5 करोड रुपियाँले चाहिँ दिनुहोस्, अब यसको बारेमा अध्ययन अनुसन्धान गरौँ भन्दाखेरि पालिकाको कोही पनि नेताहरूले तिनीहरूको दिमागमा चाहिँ के पस्यो होइन, अब दिमाग नभएरै भनौँ न, 1 लाख रुपियाँ खर्च गर्न मानेन।
अँ
अनि कम्प्लेन गर्छ के त भन्दाखेरि बाँदरले दुःख दियो हाम्रो जनतालाई भनेर यहाँ सिंहदरबारलाई कम्प्लेन गर्छ।
अँ
सिंहदरबारलाई कम्प्लेन गरेर मात्रै हुन्छ?
अँ
एक लाख रुपियाँ खर्च गर्न नसक्नेले 1 लाख रुपियाँ मैले भनेको त्यो महासङ्घलाई, पालिकाहरूको महासङ्घलाई मैले भनेको थिएँ, तपाईँहरूले 1 लाख रुपियाँ एक एक लाख रुपियाँ वर्षमा त्यो गर्नुहोस्, 5 करोड जति हुन्छ त्यतिले त्यसको उपायहरू समाधान गरेर तपाईँहरूलाई हामी गरौँला, कोसिस गरौँला भन्दाखेरि 1 लाख रुपियाँ खर्च गर्न नसक्ने पालिकाको अध्यक्षहरूले सिंहदरबारमा कम्प्लेन गरेर सिंहदरबारमा आएर चाहिँ यहाँको सिंहदरबारको चाहिँ संसद थर्काएर हुन्छ?
अँ अँ
अनि खर्च पनि त गर्न सक्नु पर्यो नि।
अँ
अनि बाँदरलाई चाहिँ नियन्त्रण गर्ने कुनै उपाय पत्ता लगाउन सक्यो भने कसैले त्यो चाहिँ अरबपति हुन्छ। अरबपति कसरी हुन्छ भन्दाखेरि बाँदरको समस्या जतासुकै छ, त्यसको समाधान भयो भनेदेखि उसले कुनै अनुसन्धान गरेर कुनै किसिमको प्रविधि निकाल्यो भने
भनेपछि निजी क्षेत्रले यसमा लगानी गर्नु पर्यो भन्न खोज्नु भयो। निजी क्षेत्रले।
निजीले पनि गर्नु पर्यो, तर निजीले गर्न सकेन भने कुनै एउटा प्रविधि निकाल्नलाई सरकारले अथवा पालिकाले, दुःख पाएको त पालिकाले हो नि, पालिकाले 1 लाख रुपियाँ खर्च गर्न सक्दैन, अनि 1 लाख रुपियाँ खर्च गर्न नसक्ने पालिकाले बाँदरले दुःख दियो भनेर गराउने
तपाईँहरूको अनुसन्धान
रोइलो गर्ने।
अनि गरिब जनताहरू त खान नपाएर भोकभोकै मरिरहेछन्, के भन्नुहुन्छ?
केन्द्रले चाहिँ के गर्दैछ त नि? मान्यज्यू, तपाईँको अनुसन्धान केन्द्रले के गर्दैछ? अनुसन्धान केन्द्रले यसमा पनि केही गर्दै हुनुहुन्छ कि?
होइन, हामीले गरेर छोडेको। मैले 50-60 लाख रुपियाँ खर्च गरेको हो, त्योभन्दा बढी खर्च गर्न सकिएन। हामीले बनाएर परीक्षण गरेर, परीक्षण मकवानपुरतिर लगेर अनि उता कास्की जिल्लामा लगेर, मुस्ताङ जिल्लामा लगेर, उता चितवन जिल्लामा लगेर हामीले विकसित गरेका प्रविधिहरू परीक्षण पनि गरेको हो।
अनि अब नगर्ने फेरि प्रविधि विकास
तर हामीले चाहिँ अब त्यो हाम्रो दिमागले भेटेन, दिमाग भन्दाखेरि रिसोर्सले भेटेन, त्यस कारणले हामीले बन्द गरेको हो।
अब मान्यज्यू, हिजोको त्यो घडी हजुरलाई उपहार दिएको कसले भनेर भन्ने आएको थियो अमेरिकाबाट।
अनि अब जनताहरू त अन्न नखाएर भोक भोकै बसिराखेका छन्, के भन्नुहुन्छ?
अब भोक भोकै बसिरहेको छन् भनेर यहाँ संसारमा कति भोक भोकै बसिरहेका छन्, मैले के भन्नु होइन। अब कसैले, अब हामी मानव हौँ, मानवताको नाताले कसैले भोक भोकै बसेको देख्यो भने खुवाइदिने, खोजेर भए पनि खुवाइदिने त्यो भोक भोकै बसेकोहरूलाई,
त्योभन्दा अर्को छैन उपाय।
बाँदरले कन्ट्रोल नगर्ने,
त्योभन्दा अर्को उपाय छैन।
हुन्छ नि, यहाँबाट खिचेको त्यहाँ कसरी
ल
बाँदरले कन्ट्रोल नगर्ने।
गर्ने, ल अरू
हस् हस् अब मान्यज्यू, त्यो घडी हजुरको हिजो
एकदम यहाँ सूचना समेत आइसकेको रहेछ। मलाई अहिले भर्खरै यहाँ
हो, अब दर्ता गर्न नपाउने रे थप।
फेसबुकमा हेर्दाखेरि, फेसबुकमा पेजमा हेर्दाखेरि हिजो जुन कुरा मैले उठाएको थिएँ, अब कालो प्लेट बाँड्दाखेरि यहाँ चाहिँ त्यहाँको दलालीहरूले, त्यहाँको चाहिँ सिन्डिकेटहरूले, खास गरी सिन्डिकेटहरूले चाहिँ पैसा चाहिँ बोसुक्कै खाएको जस्तो देखियो। त्यस कारणले यो कुरा चाहिँ हेरियोस्, जाँचबुझ गरियोस् भन्न मैले हिजो संसदमा बोलेको थिएँ र सरकारले पनि सुनेछ र आज नै सूचना पठाएको देखियो होइन। अब यहाँ त होला नि त,
हिजो पठाएको
अब छानबिन होला त यसमा, छानबिन गर्नु पर्ला, के लाग्छ यहाँलाई?
गर्नु पर्यो नि। त्यो 15 लाख रुपियाँ कसले खान्छ? एउटा ट्याक्सीको 15 लाख खानेले अब एक not a joke, अरबौँको कुरा हो यो चाहिँ।
Not a joke,
खास गरी के हो त भन्दाखेरि अब पुरानो पार्टीको नेताहरू मिलेर, पुरानो पार्टीका नेताहरू र पुरानो के अरे यो कर्मचारीहरू, मन्त्रालयको कर्मचारीहरू मिलेर दलालको ललयमा, दलालको पछि लाएर, दलालको कुबुद्धिमा फसेर चाहिँ एउटा ट्याक्सीमा ल भनौँ न 20-30 हजार खायो, ल मानौ एउटा भन्यो भने 20-30 हजार खायो भन्ने हुन्छ, 15 लाख 15 लाख खाने हो त।
एउटा ट्याक्सी बराबर
त्यस्तोले त्यसको मुखको बाङ्ग्रा साङ्ग्रा झारिदिने होइन त, होइन। एउटा ट्याक्सीको नम्बर प्लेट लिनलाई 15 लाख खाने र खुवाउने अनि त्यस्तो किसिमको कुरालाई चाहिँ अनदेखा गरेर, नदेखे जस्तो गरेर बस्ने सरकार, पहिलाको सरकारहरू मरेको सरकार थियो
15 लाख। हो।
अहिलेको सरकार नि, अहिलेको
फट्टा।
अब
सरकार
अब अहिलेको सरकारले के गर्छ अब त्यो पछि थाहा हुन्छ। अहिलेको सरकारलाई के भन्ने होला छैन, कमसेकम दर्ता गर्ने बन्द गरिदिएछ आजदेखि होइन।
अब
अब
तर अरू सबै सार्वजनिकको पनि यातायातको बन्द गरिदियो नि त, फेरि त्यसले समस्या पो सिर्जना गर्ला कि?
सबै सार्वजनिक भनेको अब कालो नम्बर प्लेट लिनेहरूलाई सबैलाई त्यहाँ बन्द गर्यो होला।
कालो नम्बर प्लेट जति सबै बन्द गर्यो।
के के हो गर्यो मलाई थाहा छैन है।
हस् हस्, धन्यवाद धन्यवाद।
तपाईँको समर्थन छ यसमा?
दर्ता पनि गर्न बन्द गरेछ।
हुँदैन, यातायात हुन्छ, तर अब सार्वजनिक यातायात चलाउने जुन भनौँ न व्यवसायीहरूलाई अब यस्तो किसिमको अनेक किसिमको कमिसन, अनेक किसिमको घुसपेस, अनेक किसिमको चाहिँ सिन्डिकेट गरेर दुःख पाउँदैनन्। अब उनीहरूलाई झन् राम्रोसँग गराउन चाहिँ आफ्नो व्यवसाय चलाउन पाउँछन्। ल।
हस्, धन्यवाद।
हस् हस्। मान्यज्यू।